राजतन्त्र आएन त 80 सालमा भनेर भन्नुभएको छ।
म जिउँदैछु, मलाई आएर पूजा गरेर टाउको टाउकोमा टीका लाएर मलाई तपाईँको मन्दिर बनाएर मेरो फोटो राखेर बेच्ने भइगयो नि अगाडि।
लामो समय भयो तपाईँहरूसँग कुराकानी नभएको।
कुनै माइकालाल कुनै व्यक्तिले भन्न सकेको थियो?
राम्रोसँग कार्यक्रम पनि चलाउन पाएको छुइनँ, लाइभ पनि बस्न पाएको छुइनँ।
हजारवटा भनेको कुरामा त मेरो लगभग 950% कुरा मिलेको छ।
धेरै साथीले भन्नुभएको छ अर्जुनजी हराउनु भयो, कहाँ हुनुहुन्छ, माया गर्ने भन्दा बढी मेरो विरोधीहरू हुनुहुन्छ, तर मैले कहिले पनि कसैलाई गाली गर्न चाहिनँ।
मलाई
गाली राजाको विषयमा कुरा नगरौँ साथीहरू है।
एउटा अर्जुन क्षेत्रीले भनेको हजारवटा कुरामा कतिवटा कुरा पुग्यो?
हेलो, नमस्ते, नमस्कार, जय शम्भु। साथीहरू, लामो समय भयो तपाईँहरूसँग कुराकानी नभएको, लामो समय भयो तपाईँहरूसँग खासै राम्रोसँग कार्यक्रम पनि चलाउन पाएको छुइनँ, लाइभ पनि बस्न पाएको छुइनँ। र धेरै साथीले भन्नुभएको छ अर्जुनजी हराउनु भयो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर जिज्ञासा प्रेम पनि राख्नु भएको छ। यसको लागि धन्यवाद तपाईँहरूलाई। त म हराएको छैन र म हराउने मान्छे पनि होइन, यो तपाईँहरूले बुझ्नु भएको छ। म त्यो हराउने खालको मान्छे पनि होइन। मसँग हरेक प्रश्नको उत्तर पनि छ, हरेक समस्यासँग लड्न सक्ने समाधान पनि छ। र यो धेरै समयपछिको लाइफमा यसरी बसिरहँदाखेरि तपाईँहरू मलाई देशबाट विदेशबाट संसारभरिबाट कार्यक्रम हेरिरहनु भएको होला, कार्यक्रममा जोइन हुनु भएको होला। म हराएको होइन है, किनकि अर्जुन क्षेत्री हराउनु पर्ने कुनै कारण छैन। हो, थाहा छ मलाई माया गर्ने भन्दा बढी मेरो विरोधीहरू हुनुहुन्छ, तर मैले कहिले पनि कसैलाई गाली गर्न चाहिनँ, गाली गर्दा पनि गर्दिनँ, किनकि धेरैलाई लागेको थियो म त हराएँ, अब लाइभ आउनुहुन्न होला, लाइभ बस्नुहुन्न होला भनेर भन्नुभएको छ। र एउटा मित्र भर्खर एकदम राम्रो कमेन्ट गर्नुभएको छ, राजतन्त्र आएन त 80 सालमा भनेर भन्नुभएको छ। यो राजाको विषयमा कुरा नगरौँ साथीहरू है त। है, मेरो साथीहरूसँग के एउटा जिज्ञासा छ भने नि, जो मेरो मित्रले एक घन्टाको भिडियो हेर्नुहुन्न होइन, तपाईँहरू एक घन्टाको भिडियो नहेर्ने होइन। मैले दिएको इन्टरभ्यू त 14 सेकेन्डको त होइन नि साथीहरू, हो र? मैले दिएको इन्टरभ्यू त लगभग 35 देखि 40 मिनटको मेरो अन्तर्वार्ता हो। र त्यो अन्तर्वार्ताभित्र देश सम्बन्धी कुराहरू उठ्यो, विदेश सम्बन्धी कुराहरू उठ्यो। र मैले यो विषयमा बारम्बार पनि भनेको थिएँ, नेपालमा एमसीसी पास हुन्छ ठोका भन्ने मान्छे म हो। नेपालमा विश्वमा अब संक्रमण फैलिन्छ भन्ने मान्छे म हो। क्यालिफोर्नियामा आगो लागे हुन्छ, सर्नुपर्छ, एक्ला मान्छे सर्यो त्यो भन्ने मान्छे म हो। अनि नेपाली मिडियाहरूले अर्जुन क्षेत्रीले बोल्यो कुन चाहिँ कुरालाई हाइलाइट गरे त? 2078 भित्र तपाईँको चाहिँ गठबन्धन सकिन्छ भन्ने मान्छे म हो, होइन र? सक्यो त ओली र म प्रचण्डको। आजभन्दा 2074 सालमा तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री भन्ने मान्छे म हो। त्यो इन्टरभ्यू पनि अहिले पनि युट्युबमा छ मित्रहरू, हेर्नु पर्यो नि। राम्रो कुरा नल्याउने, नपुगेको कुरा चाहिँ लिएर आउने, यही हो तपाईँको चाहिँ विषयमा। र अर्को कुरा, ठिक छ, तपाईँको राजाको विषयमा मलाई रिप भन्नुहोस्, गाली गर्नुहोस्, it's okay, I am happy brother है तपाईँहरू। अर्को कुरा, राजाको विषयमा पुगेन, राजतन्त्र आएन भन्नुभयो। मैले बारम्बार भन्छु क्या, यदि अर्जुन क्षेत्रीले कुनै महिलालाई तपाईँको यो वर्ष बच्चा हुन्छ, म गीता छोएर भन्छु भनेर भनेको थिएँ, उहाँको चाहिँ पेटमा बच्चा आयो, बच्चा आएर तुइयो भने मैले भनेको कुरा पुग्ने कि नपुग्ने होइन? त्यस्तै भयो। राजा आउँछ भन्ने विषयमा मैले भविष्यवाणी गरेको, ठोक्का दिएको, राजा पेटमा आयो तर तुइयो, के गर्ने, पुगेको हो नि होइन? मेरो 100वटा राम्रो कुरा नहेर्ने अनि एउटा नपुगेको कुरा हेर्ने, कुन चाहिँ मित्रले मलाई बधाई दिनुभयो? अर्जुनजी रविन्द्र अधिकारी बितेको तपाईँको भनाइको भविष्यवाणी मिलेको थियो, खोइ कसले मलाई बधाई दिनुभयो? 2019मा तपाईँको 18मा वर्ल्ड कप फ्रान्सले जित्छ भन्ने मान्छे मलाई कसले बधाई दिनुभयो? एमसीसीको पासको विषयमा अहिले पनि तत्कालीन प्रधानमन्त्री प्रचण्डको पनि मैले आजभन्दा 5 वर्ष अगाडि नाम पनि भन्न चाहन्छु म उहाँ पत्रकारको, प्रदीप धामी भन्ने, प्रदीप धामीजीको मैले युट्युबमा अहिले पनि उहाँको म युट्युबको नाम मैले बिर्सिन्छु, म सायद भन्छु, त्यो युट्युबमा मैले 5 वर्ष अगाडि प्रचण्ड प्रधानमन्त्री हुन्छ भनेको थिएँ। नेपालको सेयर मार्केटको विषयमा भविष्यवाणी गरेँ, कलाकारको विषयमा भविष्यवाणी गरेँ, मेरा मिलेको कुराहरू कोही पनि नलिएर आउने, ठिक छ? अपुग कुरा भन्ने ए मित्र साथीहरू, रोनाल्डोले पनि हरेक बलमा के अरे गोल हान्दैन क्या, बुझ्नुभयो? विराट कोहली, सचिन तेन्दुलकरले पनि हरेक बलमा छक्का हान्दैन, कहिलेकाहीँ एक बलमा पनि आउट हुन्छ। जजमेन्ट भने तपाईँ एउटा विद्यार्थी छ नि, इक्जाममा चाहिँ तपाईँको 40 नम्बर ल्याएपछि पास हुन्छ क्या, बुझ्नुभयो नि तपाईँहरूले होइन? यो विद्यार्थीलाई एक नम्बरले एउटा कुरा चाहिँ एउटा एन्सर गलत गर्यो भने विद्यार्थी गलत, शास्त्र गलत। अनि यहाँ धेरैले भन्नुहुन्छ तपाईँले गीता चाहिँ किन छुको भन्नुहुन्छ। मैले भने म जतिको मान्छे, म आध्यात्मिक व्यक्ति हो, मैले कहिले पनि मान्छेलाई फाइट गराउँदिनँ, यो कुरा बुझ्नुभयो तपाईँले। म सनातनी पनि हो, म क्रिस्चियन पनि मान्छु, इसाई पनि मान्छु, मुस्लिम पनि मान्छु। यो विचार हो, धर्म होइन नि, यो त विचार हो त। भगवान परमात्मा त एउटा हुनुहुन्छ। एक सत्य भनेको जन्म, मृत्यु र आत्मा, अरू केही पनि सत्य छैन। भनेपछि मैले गीता छु, बाइबल छु, मैले तपाईँको कुरान छु, मैले तपाईँको चाहिँ सिखको धर्मको कुनै किताब छु, यो के मलाई कन्फिडेन्स छ हुन्छ भन्ने थियो, भएन के गर्ने होइन? अब यो राजाको विषयमा राजा आउँछ आउँदैन नसोध्नै मित्र, किनकि मैले 2080 सालमा राजतन्त्र आउँछ भन्दाखेरि दुर्गा प्रसादको कत्रो आन्दोलन चल्यो, कसैले हेर्नुभयो? जबकि 2063 सालपछि तपाईँको राजा ज्ञानेन्द्र विक्रम शाहदेव जुन तपाईँको महाराज हुनुहुन्छ, उहाँले कहिले पनि व्यक्तिगत रूपमा आउन चाहनु भएन। तर 2080 सालमा पूर्वको झापाको मेचीदेखि पश्चिमको महाकालीसम्म यात्रा भयो, उहाँको सपरिवार तपाईँको चाहिँ आएको थियो। दुर्गा प्रसादले त्यत्रो आन्दोलन तपाईँको भयो, त्यत्रो व्यक्ति घाइते भयो। भनेपछि 2000 सालमा 80 सालमा राजाको विषयमा कुरा उठायो नि, राजतन्त्रको विषयमा कुरा उठायो नि, कति कुरा पुग्यो क्या। तर के हो भने पत्रकारलाई, मेरो विरोधीलाई होइन, मलाई दुःख लाग्दैन क्या। बुद्ध पनि हिजो बुद्धलाई पनि गाली गरेका थिए, मुख छाडेका थिए। बुद्धलाई आज कसैले संसारमा भगवान भनेका छन्, महापुरुष भनेका छन्। कसैले ए त यशोधरालाई छोड्ने, श्रीमतीलाई बिचल्ली पार्ने, राहुलाई बिचल्ली पार्ने, राजा भएर पनि भाग्ने भन्छन्। त्यो विचार हो मान्छेको दिमागको। हिजो जिससलाई पनि क्रुसमा लगेर झुन्डाइएको थियो। म जतिको व्यक्तिलाई कसैले विरोध गर्छ भने I am okay, good, thank you very much. किनकि अर्जुन क्षेत्री एउटा भविष्यवाणीले कहिले पनि गलत हुँदैन क्या मित्रहरू। दिनको चाहिँ 50जना मान्छेको मैले हेरेको छु। आज मेरो लाइभ हेर्नुहोस्, मैले आज 2075 सालदेखि 80 सालभित्र 20,000 मान्छेको अनुहार पढेको छु। 20,000 मान्छेमा 20,000 मान्छेको मिलेको छ। त्यो कुरा कसैले जजमेन्ट गर्न चाहन्छ? चाहँदैन नि त, होइन? र मलाई थाहा छ, म यो कुरा भन्न म तपाईँलाई चाहन्न, तर यहाँ मेरो विरोधीको जो धर्म विरोधी छ, जसले द्वन्द्व चाहन्छ, म उहाँको नाम लिँदै म मित्रहरू, मलाई गाली गर्ने, मेरो कमेन्टमा आएर गाली गर्ने मान्छे भनेको त्यो जसले राष्ट्रमा द्वन्द्व चाहन्छ, जसले जातिको कुरा गर्छ, जसले धर्मको कुरा गर्छ, जसले मान्छेमा काटाकाट गर्छ, त्यो मान्छे हो नि, बुझ्नुभयो? र अरू कुरा म तपाईँलाई के भन्छु भने आज 21औं शताब्दी मित्रहरू, बुझ्नु, 21 सेन्चुरी कसैले कसैलाई ठग्न सक्दैन। मान्छेको मनमा दिमागमा कुरा पुगेपछि मात्रै मान्छेले पैसा लगानी गर्छ। आज ठग्ने जमाना, अरूले मेन पावर खोलेको होइन, कन्टेन्सी खोलेको होइन ठग्नलाई, लुट्नलाई, ढाड्नलाई, बुझ्नु नि? कसैको नि कुनै व्यक्तिको मनमा कुरा नपुगेसम्म, आत्मामा कुरा नपुगेसम्म कुनै पनि व्यक्तिले लगानी गर्न चाहँदैन। यो कुरा बुझ्नु होला है। र यदि एक शब्द गलत हुँदैमा चाहिँ व्यक्ति गलत हुन्छ भने ठिक छ, म स्वीकार्न तयार छु। मैले भन्ने संसारमा गएर येशूलाई गएर तपाईँको चाहिँ जिसस क्राइस्टलाई गएर तपाईँको इजरायलमा गएर क्रुसमा झुन्डाइयो, गौतम बुद्धलाई गएर बाटोमा काँडा छरियो, ओशोलाई गएर अमेरिकामा सोपजन दिएर मारियो भने अर्जुन क्षेत्री कुन चाहिँ पात्र हो र? नेपाली समाज कस्तो हामीलाई थाहा छैन र? नेपाली समाजमा कतिको बौद्धिक व्यक्ति बस्नुहुन्छ होइन? तपाईँहरूलाई त त्यो शर्मिला बाइबलले के भन्यो, त्यो कलौटीले के भन्यो, त्यो कुरा रमाइलो लाग्छ। कुन अनि नेपालको पत्रकारहरू, नेपालका मिडियाहरू कसको बुढी कहाँ पहिला कहाँ गयो, कुन चाहिँको डिभोर्स कतिखेर भयो, त्यो रमाइलो छ होइन? मेरो बारेमा चाहिँ पुगेन भन्ने मित्रले किन पुग्यो भनेर लेख्न सकेन त? आज एउटा कुरा नपुगेको देखियो, तर 100वटा कुरा पुग्दाखेरि किन अर्जुन क्षेत्रीले भनेको पुग्यो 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 भनेर ट्रोल बनेन? आज तपाईँको रुटिन बन्ददेखि तपाईँको चाहिँ नेपाल ट्रोलसम्म मेरो ट्रोल हाल्न सकिने नपुग्दाखेरि चाहिँ नपुगेन भने पुग्या हो। यदि म ज्योतिष भएर यदि ए बहिनी, ए दिदी, तपाईँ अर्को साल बच्चा हुन्छ है भनेर मैले गीता छोएर कसम खाएँ, तर पेटमा आएको बच्चा तुयो भने त म के गर्नु? पुग्नु त पुग्यो हो नि त, आएको हो, तर के हो, पूर्ण रूपमा स्थापित हुन सकेन। कुरा तपाईँको त्यो हो क्या। त्यो अर्कालाई बदनाम गर्न, अर्कालाई गाली गर्न, अरूलाई होच्याउन सजिलो छ। नमस्कार तपाईँहरूलाई, नमस्कार छ होइन। र अर्जुन क्षेत्री भन्ने मान्छे यो कुरा बुझे हुन्छ। जबसम्म मेरो विरोधीहरू मसँग लागिरहन्छ नि, हिजो पनि म इतिहास थिएँ, हिजो पनि मै व्यक्ति हो, मेरो एउटा युट्युबमा 16वटा भिडियो पनि ट्रेन्डिङमा बसेको थियो। आज पनि मै अर्जुन क्षेत्री हो जसले दिनको 30 जना 40 जना मान्छेको फेसबुक लाइभमा आएर प्रत्यक्ष भविष्यवाणी गर्न सक्छ। र हिजो पनि भनेको थिएँ, नेपालको 16,000 पण्डित एकातिर, अर्जुन क्षेत्री एकातिर, बराबर ताकत छ, हिम्मत छ, जोस छ, आँट छ, कन्फिडेन्स छ। बुझ्नुभयो? दुई चारजनाले मलाई गाली गर्यो भन्दैमा के म मेरो पैसा छोड्छु, म मेरो धर्म छोड्छु, मेरो ज्ञान छोड्छु म? होइन। संसारमा गल्ती त कतिले गरे कतिले गरे त। रोनाल्डोले कतिपय तपाईँको एक गोल पनि नहालेर गेम फुटबल छोड्नु पर्थ्यो। त्यही भएर के हो, विरोधी साथीहरूलाई धन्यवाद, नमस्कार। तपाईँहरू पार्टीगत हुनुहुन्छ होला, कम्युनिस्ट पार्टी हुनु, जातिगत हुनुहुन्छ होला, लिम्बुवान राज्य विभिन्न राज्यको तपाईँहरू खिलाफमा हुनुहुन्छ होला। त्यही भएर समाज कस्तो हामीले बुझेका छौँ होइन। आज नेपालमा पनि रवि लामिछानेको खुट्टा तानिँदैछ, अरू क्षेत्रको तानिन्छ, केही ठुलो कुरा भएन क्या। समाजले हजारवटा राम्रो काम गरेको देख्दैन, समाजले सेतो सर्ट लगाएको देख्दैन, तर सेतो सर्टमा सानो कालो दागलाई त्यो कालो दाग थियो, त्यो आँखा नजर। त्यही भएर म के भन्छु, जस्तो चस्मा लाएर दुनियाँ हेऱ्यो त्यस्तै देखिन्छ साथीहरू है। मलाई कसैले गाली गरेर त्यो गर्नु पर्दैन। अर्जुन क्षेत्रीको भोलिदेखि लाइभ आउँदैछ, यही कुरा भन्न म आएको छु। गर्मी भएको छु, टी सर्ट खोलेर बसेको छु, भोलिदेखि लाइभ आउँछ। र मेरो विरोधी को कोले मेरो विरोध गर्न सक्छ, अर्जुन क्षेत्रीले फेस टु फेस भिडियो कलमा बसेर लाइभ गरेर मान्छेको भविष्यवाणी गर्छ। तपाईँ चारजनाले मेरो विरोध गर्यो भन्दा मलाई 100 जना मलाई समर्थन गर्ने लाखौँ छ। मलाई फोन आएको छ, वाट्सएपमा फोन आयो, इमोमा फोन आयो, अस्ट्रेलियाबाट फोन आयो, अमेरिकाबाट फोन आयो। अर्जुनजी जानुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ होइन। तपाईँलाई नेपाली समाजका कति व्यक्ति कसो थाहा छैन। नेपालको समाज भनेकै खुट्टा तान्ने, प्रगतिमा चाहिँ डल्ने समाज हो। तपाईँलाई हिजो पनि विरोध गरे, आज पनि गर्छन्। तपाईँले यो विरोधलाई चिर्दै तपाईँ जतिको एउटा आध्यात्मिक व्यक्तिले यो विरोध र यो भर्सना तपाईँले चिर्नुपर्छ है अर्जुनजी। तपाईँ जतिको व्यक्ति नेपाललाई चाहिएको छ भनेर मलाई धेरैले कमेन्ट गर्नु भएको छ होइन। त्यो भएर मलाई यहाँ कसै कसैले गाली गर्दैमा होइन, कसैले 2081 सालबाट त अरू चाहिँ झन् उग्र भइसकेको छ, त मङ्गल ग्रह भन्दा नि बढी भारी भइसकेको छ क्या। अब त मलाई कसैले रोक्नै सक्दैन होइन। 5 वर्ष कुनै इन्टरभ्यू दिएँ? दिइनँ नि त। किन दिइनँ 5 वर्ष इन्टरभ्यू भन्दाखेरि मेरो बारेमा मेरो समर्थन गरेको कुरा कसले चाहिँ बुझ्यो? मैले भनेको कुरा मिल्यो भनेर कुन चाहिँ मिडिया, कुन चाहिँ पत्रकार आज मलाई यी गाली गर्ने यी 4-5 जना तपाईँका जुन व्यक्ति छन् मेरो कमेन्टमा, यिनीहरूले कुनै दिन अर्जुनजी तपाईँले भने हो त 2077मा त तपाईँको कोरोनाको भविष्यहरूले पिएनपी मिडियामा गर्नुभएको थियो हो अर्जुनजी, क्याना के अरे अस्ट्रेलियामा त आगो लागि भयो, तपाईँले पहिले भन्नुभएको थियो। कुनै माइकालाल कुनै व्यक्तिले भन्न सकेको थियो? थिएन नि त। भने आज त्यो व्यक्तिहरूले मलाई गाली गर्ने अधिकार छ? गाली गर्ने अधिकार छैन। तर म एउटा कुरा के भन्छु भने don't जज a book by its cover, किताबको पाना हेरेर किताबको बारे व्याख्या गर्नु भनेको गलत छ होइन। आज महावीर पुन जस्ता नेपालका वैज्ञानिकहरूलाई आज कुन गति राष्ट्रले पारेको छ, कस्तो समाज छ, हामीले बुझेका छैनौँ भने म एउटा साधारण एउटा व्यक्ति जसले मैले आज मलाई हिजो ज्योतिषीहरूले विरोध गरे, ज्योतिषशास्त्र छोडे, फेस रिडिङ गरिरहेको छु, आध्यात्मिक शक्ति छ, मेरो पढाइ छ, ज्ञान छ, यसमा पनि विरोध गर्ने भनेपछि कतिसम्मको हो त? यो कुरा बुझ्नुपर्छ है साथीहरू। त्यही भएर म चाहिँ के भन्छु भने किताबको एउटा मात्रै पाना हेरेर किताबको बारेमा व्याख्या नगरौँ। मेरा पनि इतिहास हेरौँ, मेरा पनि कतिवटा अर्जुन क्षेत्रीले भनेको हजारवटा कुरामा कतिवटा कुरा पुग्यो होइन, 5वटा कुरा पनि म सफल हो त। तर मैले त हजारवटा भनेको कुरामा त मेरो लगभग 950% कुरा मिलेको छ। हिजो एमसिसी पास हुन्छ भन्दा ए खाते भन्ने तपाईँहरू नै हो मलाई। एमसिसी पास भयो त कसले के गर्यो? गरेन नि त। अर्थमा ओलीको सरकार सिद्धिन्छ जान्छ भने पुग्यो त। देउवा प्रधानमन्त्री भएर आए, कसैले बधाई भन्यो? भएन नि त। पिएनबी मिडियामा कोरोनाको विषयमा भविष्यवाणी गरे, देशको अर्थतन्त्रको विषयमा भविष्यवाणी गरे, क्यानाफोनियादेखि लिएर संसार मिडिया 100वटा मिडिया राखेर गरे। अर्जुनजी तपाईँले भनेको पुग्यो भनेर कसैले आएर भन्नुभयो भने मेरो विरोध के को लागि? एउटा कुरा नपुग्ने त संसारमा यदि अर्जुन क्षेत्रीले भनेको सबैमा सबै कुरा पुग्नुपर्छ भने तपाईँले मेरो किन भगवान पशुपतिनाथको पूजा गर्नुहुन्छ? मैले मेरो पूजा गर्नु न, म जिउँदैछु, मलाई आएर पूजा गरेर टाउको टाउकोमा टिका लाएर मलाई तपाईँको मन्दिर बनाएर मेरो फोटो राखेर बेचे भइगयो नि। भगवान भने भइगयो नि। भगवान्ले भने त कतिपय कुरा पुगेको छैन, बाइबलमा तपाईँको भने कतिपय कुरा पुगेको छैन, गीतामा बोलेको कतिपय कुरा पुगेको छैन भनेपछि अर्जुन क्षेत्री भगवान हो थोरै? भगवान सबै कुरा सयमा सयवटै कुरा मिलाउनु चाहिँ म भगवान हो। सयमा सय कुरा मेरो मन्दिर बनाउनु, पूजा गर्नु, मलाई पूजा गर्न थाले भयो नि भगवान भनेर मलाई पूजा होइन भनेपछि मलाई सम्मान गर्न नसक्ने नि गाली गर्ने। यही तपाईँले कसैलाई सम्मान गर्न सक्नुहुन्न, गाली पनि गर्नुहुन्न। मेरो भनाइ यति नै हो। र भोलि नेपालको ठिक यो आज म सबै जानकारी गराउँछु, नेपालको ठिक 7:30 अर्जुन क्षेत्रीको लाइभ आउँछ, देशव्यापी रूपमा आउँछ, देशव्यापी हल्लाउँछ होइन, बोल्छ। अब अर्जुन क्षेत्री अब धेरै चुपचाप बस्छ क्या, अब चुपचाप बस्दैन, जति बोल्नुपर्छ बोल्छ, देशको बारेमा विदेशको बारेमा भविष्यवाणी गर्नुपर्ने सबै कुरा गर्छ। ल हस्, नमस्कार, जय शम्भु, जय परमात्मा। गाली गर्दै गर्नुहोला, तपाईँहरूको सधैँ फलोस् फुलोस्, राम्रो होस्। जय शम्भु।